यहाँहरूले धैर्यपूर्वक सुनिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। तपाईँलाई गाह्रो, अप्ठ्यारो, असहजता त्यस्तो केही गाह्रो भयो भने तपाईँले मलाई भन्न सक्नुहुन्छ। र आज अन्तर्राष्ट्रिय युवा दिवस, युवा दिवसको सम्पूर्णमा म शुभकामना दिन चाहन्छु। कुनै पनि युवा विदेशको खाडीमा गएर बेल्चा हान्न नपरोस्, जाँदा बाकसमा गएका युवा, आकाशमा गएका युवा आउँदा बाकसमा फर्किन नपरोस्। यहीँ रोजीरोटीको सम्भावना यहीँ होस्, घर परिवारसँग सबै हाँसी खुसी बस्न पाइयोस्, यो शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। अलिकति मनका कुराकानी गर्दाखेरि तपाईँ हामी हाम्रा मनलाई सम्झौँ, हाम्रो भावना सम्झौँ, हाम्रा सोच सम्झौँ। वास्तवमा हाम्रा भावनाहरू कस्तो आइराखेको छ, कहिले हामी निहाल्छौँ, कहिले हामी माया गर्छौँ, कहिलेकाहीँ आफूले आफूलाई माया गर्न जान्नुपर्छ। र मेन्टल हेल्थमा म 12 वर्ष भयो काम गरेको, मसँग सयौँ मान्छेका कथा छन्, उपकथा छन्, सयौँ मान्छेका इतिहास छन्। तर अहिले डाक्टर साहबले भन्नुभएको जस्तो यो सधैँ ओझेलको, सधैँ पर्दा पछाडिका कुराकानी हुने भएर यसलाई जसरी रासोपाले यसलाई महत्त्वपूर्ण ठानेर यो आयोजना गर्नुभएकोमा आयोजकलाई ताली बजाएर धन्यवाद दिने। ताली हात माथि राखेर ताली बजाउँ न, तल राखेर मजा आउँदैन क्या, माथि राखेर अलिक कसरी बजाउँ है, ताली बजाउँ। Very good, thank you, thank you, thank you. अब एकछिन चाहिँ तपाईँहरूले एकदम आराम तरिकाले चाहिँ सुन्नुहोला है, तपाईँहरूले सुनेर मलाई तपाईँहरूले उ गर्नुहोला। निन्द्रा लाग्छ, सुत्न पाइन्छ, यसमा केही भन्नेवाला छैन, यो अगाडिबाट मैले पनि भन्नेवाला छैन र त्यहाँ छेउमा भयो भने पनि केही भन्नेवाला छैन। र जे कुरा तपाईँले बुझ्नुहुन्छ यो भन्दा अगाडि सुनिसक्या हो। तपाईँ जे कुरा बुझ्नुहुन्छ नि यहाँ, यो नसुनेको कुरा होइन, तपाईँले सुनिसक्नु भएको हो। बुझ्ने प्रयास भन्दा नि सुन्ने प्रयास गर्नुहोस्, तर सुन्ने कानले होइन, मनले सुन्नुहोस् है। कानले सुनेको यहाँ हलबाट बाहिर गएपछि चाहिँ बिर्सिन्छ, तर मनको कानले सुन्यो भने जीवन्तसम्म के हुन्छ, रहिरहन्छ। धेरै मान्छे आज पनि अहिले पनि तपाईँ हामी यो 24 घन्टा आजको एक दिनको विषयमा कुराकानी गर्दा नेपालमा 18 देखि 20 जना मान्छेले आत्महत्या गर्छ। हेर्नुहोस् त कति भयावह अवस्था छ नेपालमा। बागमती प्रदेशको धादिङ जिल्ला तेस्रोमा पर्छ। बागमती प्रदेशको 13 जिल्लामध्ये धादिङ जिल्ला तेस्रोमा पर्छ भनेपछि यहाँ मानसिक स्वास्थ्यको अवेरनेस चाहिँ कति आवश्यक छ होला। त्यो हुँदा तपाईँहरूले यसलाई गम्भीरता रूपमा लिनुहोला, सोच्नुहोला र बुझ्नुहोला। र बुझेका कुराहरू तपाईँले मात्रै सीमित नराख्नुहोला, अरू साथीभाइहरूलाई पनि भन्नुहोला। अब अलिकति मैले तपाईँहरूलाई सकारात्मक सोचका हिसाबले अलिकति तपाईँलाई 15 मिनट चाहिँ वार्म अप गर्छु, त्यसपछि गराएर म मेरो आफ्नो विषयमा अगाडि बढ्छु है। हामी किनभने हामी सकारात्मक हुन सकेनौँ भने सधैँ हामीलाई यसले दुःख बनाउँछ है, दुःख बनाउँछ। त्यो हुँदाखेरि म तपाईँहरूलाई सरसर्ती अलिकति चाहिँ जानकारी गराएर अगाडि बढाउँछु। अब अलिकति हाम्रो मनको दियो चाहिँ बाल्नुपर्छ। मैले जहाँ पनि भनेको छु, घरको दियो बल्यो, झुपडीको दियो बल्यो, तर खोपडीको दियो बलेन। जबसम्म मनको दियो बल्दैन नि जीवन उज्यालो हुँदैन। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने मनमा दियो बल्यो भने जीवन उज्यालो हुने हो, र के भयो भने खुसी हुने हो, र के भयो भने प्राप्त हुने हो। दुनियाँमा केही पनि त्यसको कुनै टार्गेट छैन। कसरी बुझेको छ भन्ने हो, त्यसलाई कसरी लिएको भन्ने छ। आज पनि मान्छेको मनको दियो बलेर मान्छे अहिले डाक्टर साहबले भने जस्तो विष खोज्ने, डोरी खोज्ने, हम्फाल्ने गरिराखेका छन्। त्यही भएर जो तपाईँहरू युवा या प्रौढ जे हुनुहुन्छ, तपाईँको मनको बत्ती चाहिँ बलेको छ कि छैन, या बाल्नु भएको छ कि भएको छैन? बत्ती बालेर मात्रै भएन हजुर, यसलाई सधैँ बलिरहनको लागि तेल थप्ने काम पनि तपाईँले गर्नुपर्छ। यो भनेको निराशा होइन, यो भनेको एकदम चाहिँ के हो, छटपटाहट होइन। यो भनेको के हो, आफैप्रतिलाई अभागी ठानेर म त भाग्य नै यस्तो रहेछ, मेरो ठाउँ यस्तो भएछ, म यस्ताको बरी हुन परेछ, यस्ताको श्रीमती हुन परेछ, यस्ताको श्रीमान हुन परेछ भनेर निराशाको बत्ती जब तपाईँले राख्नुहुन्छ, तेल सकियो, बत्ती निम्यो है। तेल थप्ने काम तपाईँले गर्नुपर्छ। त्यही भएर मनलाई कसरी चलाउने भन्ने कुरा सिक्नुपर्छ हजुर। अरू कुरा सिकाइन्छ, राम्रो कसरी बन्न सिकाइन्छ, राम्रो बन्न क्रिम लाउनुपर्छ, कपाल ठाडो मैले जस्तो पार्नुपर्छ होला, के कसो होइन त, अरूले पनि पार्दैन। त्यसपछि गराएर अरू नुहाउनुपर्छ होला या अत्तर छर्नुपर्छ होला, तर मनलाई राम्रो बनाउन के गर्यौँ त? केही गरेका छौँ? केही हामीले चाहिँ प्रयत्न बिहान उठ्ने बित्तिकै सुरुवात कसरी हुन्छ?
शान्तसँग हुन्छ कि ओइ अझै उठ्ने बेला भएको छैन, यो बेला भइसक्यो, तेरो चाहिँ के भइसक्यो, उठ है। हामीले सकारात्मक हिसाबले दिन दैनिक हामीले गर्न सकिरहेको छ कि छैनौँ। त्यही भएर पनि मनको दियो नबलेसम्म मान्छे खुसी हुँदैन है। मनलाई अन पनि गर्न सकिन्छ, मनलाई अफ पनि गर्न सकिन्छ। तपाईँले बुझ्नु भएको छ कि छैन? मन अफ गर्यो भने मुड अफ भयो भन्छ नि। आज मलाई क्या मुड अफ छ, बोल्न मन छैन, खान मन छैन, जान मन लागेको छैन, कार्यक्रम भयो नि होस्, कसले बोलाएको, के फोन उठाइरहनु, सभापतिले फोन गर्दै गरिरहनु, यो मान्छेको तनाव छ। अरे हेर्नुहोस्, मुड अफ भयो भने कहाँ कहाँ चाहिँ असर गर्छ। जब मन अन गरिन्छ नि, त्यसलाई मनन गरिन्छ, चिन्तन गरिन्छ, के कुरा हो बुझिन्छ। यो हुँदाखेरि चाहिँ हामीले मनलाई अन गर्नुपर्छ, यो मनको दियो बाल्नुपर्छ। हजुर, हाम्रा मनलाई जहिले पनि सकारात्मक हिसाबले लिनुहोस्। ठिक हुन्छ, हुँदैछ, प्रयत्न जारी छ, हुँदै भएन, सकिगयो, सिद्धो छैन हो। यो नकारात्मक भाषा जबसम्म तपाईँको विचारमा आइरहन्छ, तपाईँले चयनको निन्द्रा जिन्दगीमा कहिले पाउनुहुन्न। यो कुरा पनि बुझ्नुहोस्। पैसाले खाट किन्न सकिन्छ तर निन्द्रा किन्न सकिँदैन। पैसाले घर किन्न सकिन्छ तर निन्द्रा किन्न सकिँदैन। त्यही भएर तपाईँले मनलाई कसरी लानु भएको छ त, के कुरामा चाहिँ बत्ती बाल्नु भएको छ कि या निभाउनु भएको छ, यो कुरामा तपाईँले एकदम ध्यान दिनु होला। आज तपाईँ जुन कार्यक्रममा बस्नुहुन्छ, तपाईँहरूको मनको दियो बालेर जानु होला। तपाईँलाई लागेको थियो होला, तपाईँलाई मनलाई म पनि मेरो पनि खुसी होला, मेरो पनि दिन आउला, मेरो पनि राम्रो होला भनेर कतिचोटि तपाईँले मनलाई चलाइरहनु भएको छ। हेर्नुहोस् त, एक दिन त्यो दिन कहिले आयो त? कहिले आउँदैन। त्यही भएर मैले के भन्ने गरेको छु भने 40 वर्ष 50 वर्ष पुगेर जिन्दगीको सुरुवात भएन भन्नेतिर पछुतो नमान्नु होला। दुनियाँले गरेको गल्ती यही हो कि 60 वर्ष लाग्यो, 30 वर्ष लाग्यो, 20 वर्ष लाग्यो, असल जिन्दगीको सुरुवात कहिल्यै भएन। हुने चाहिँ कहिले हो? सुरुवात हुने कहिलेबाट हो? यो कुरोको मनन गर्नु होला। आज कति मान्छेले बितेका 30 वर्षलाई 50 वर्षलाई पछाडि फर्केर हेर्ने हो भने ती 30 वर्षलाई 30वटा पानामा या 40 वर्षलाई 40वटा पानामा फर्केर हेर्ने हो भने ती पानामा के लेखियो होला त? ती पानामा तपाईँका खुसीका, उमङ्गका, अझै भनौँ त्यसमा चाहिँ अलि सकारात्मक भएका कुराहरू कतिको लेखिया होला, यसलाई विचार गर्नु होला। के लेखिया छ? तपाईँले त्यो गल्ती नगर्नुहोस्। तपाईँ आज जो उपस्थित हुनुहुन्छ, आजकै दिनबाट बाँच्ने प्रयत्न गर्नुहोस् जीवनलाई है। यो हुँदाखेरि यो मनलाई कसरी राम्रो बनाउने भन्ने हिसाबले चाहिँ हामीले कुराकानी गर्छौँ। अलिकति यो मोबाइल सम्बन्धी कुराकानी, अहिले अब मोबाइल छुँदै नछुने भने होइन, मेन्टल हेल्थमा सबैभन्दा बढी असर परे चाहिँ मोबाइलको देखाएको छु है। एकदम बालबालिकामा अहिले मैले विगत यो 2 हप्तामा 3जना बालबालिकाको चाहिँ सुसाइड चाहिँ कोही प्रयास गरेका, कोहीको सोच आएकालाई मैले रेफर गरेको थिएँ धादिङ अस्पतालमा है। तर सबैको कज हेर्दाखेरि मोबाइलै छ। अब हामीले पनि त्यसलाई बुझ्नु पर्यो है। अब धेरै मान्छेको के छ, यो सामाजिक सञ्जाल, यो मोबाइलका बढी दुरुपयोगले गर्दाखेरि पनि मेन्टल हेल्थ प्रब्लम चाहिँ सुरुवात भइराखेको छ है। यहाँ भनेको जस्तै गरी चाहिँ हामीले चाहिँ चलाउँछ कि चलाउँदैनौँ, गर्छ कि गर्दैनौँ। हेर्नुहोस् त, मानिसको चोला दुई दिने झोला, म मरेपछि मेरो फेसबुकको के चाल होला, एउटै चिन्ताले साह्रै सतायो हजुर, स्वर्गमा इन्टरनेट होला कि नहोला। मान्छेले अब मरे पछाडि पनि इन्टरनेटको चाहिँ खोजी हुन परेको छ क्या, जमाना त्यहाँ पुगेको छ होइन। अब हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने हिसाबले चाहिँ लिनु होला भन्ने छ। अब मोबाइलले चलाएको छैन, अब मान्छेलाई के गरेछ, मान्छेले मोबाइल चला होइन, अब मोबाइलले मान्छे चलाएको छ। हाम्रो जिन्दगी सुन्नु होला है, जिन्दगी 30 सेकेन्डको भिडियोमा, टिकटकको भिडियोमा, रिल्समा बितेको छ, सयौँ घन्टा बितेको थाहै छैन त्यो 1 मिनट 30 सेकेन्डकोले। अनि जिन्दगी हामी युवा गर्ने चाहिँ के? अरे भिडियो बनाउने, टिकटक बनाउने हुन त पैसा आउँछ, तर जीवनको एउटा उद्देश्य हुनु पर्यो, जीवनको एउटा लक्ष्य हुनु पर्यो। जब सपना देखिन्न नि तबसम्म जिन्दगीलाई अगाडि बढाउन सकिन्न। अठोट हुनु पर्यो है, अठोट हुनु पर्यो, तपाईँहरूसँग त्यो दम हुनु पर्यो। नसक्ने कुरा, नहुने कुरा संसारमा केही पनि छैन, मात्रै सोच हो। जहिले पनि भनेको छु, सोच भनेको मनबाट आउने कुराहरू हो। जबसम्म सोच बदलिन्छ जीवन बदलिन्छ। अहिलेसम्म मान्छेले व्यवहार बदल्न लागे क्या, व्यवहार बदलेर जिन्दगी बदलिँदैन, व्यवहार क्षणिक हुन्छ। म रक्सी खान्न भन्छ, एक महिनापछि उसले पऱ्यो खाउँ खाउँ, बर्थडे छ खाइदिन्छु भन्छ, तर उसले व्यवहार बदल्न खोज्यो। जबसम्म सोच बदलिन्न व्यवहार बदलिन्न। अब हामीहरूको के गर्नु पर्यो? सोच बदलिन पर्यो है। कसरी बदलिनु पर्यो? म एउटा सानो स्टोरी भनेर सुरुवात गर्छु, कस्तो हुनुपर्छ भनेर सुरुवात गर्छु। तपाईँ सुन्नु नि भयो होला, सुन्या भए पनि अझै प्रश्न हुन्छ, नसुन्नु भए पहिलोपटक भयो। एउटा राजाले आफ्नो दरबार अगाडि बगैँचा राख्नु भएको रहेछ, रोप्नु भएको रहेछ। त्यो बगैँचामा धेरै प्रकारका फलफुल थिए, या चाहिँ तपाईँको चाहिँ बिरुवाहरू थिए फुलहरूका। त्यहीमध्ये एउटा फुल के थियो? गुलाबको फुल थियो है, गुलाबको फुल थियो। अरू सयपत्री, त्यसपछि गएर अरू चाहिँ तपाईँका धेरै चाहिँ फुलहरू, बामरी, अरू के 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 फुलहरू थिए, सबै फुलहरू थिए। तर त्यही फुलको बिचमा त्यो गुलाबलाई एक दिन घमण्ड जागेछ। तपाईँलाई थाहा होला गुलाबको फुल होइन, उसलाई के लाग्यो भने यो फुलहरूको राजा म हो, फुल त म जस्तो हुनुपर्छ नि त। तिमीहरूले सबै फुलहरूले बिहान उठ्ने बित्तिकै दुई पटक नमस्कार गर्नुपर्छ र बेलुका सुत्ने बेलामा दुई पटक नमस्कार गर्नुपर्छ भनेर त्यो गुलाबको फुलले चाहिँ के गरेछ, अरू फुलहरूलाई निर्देशन दिएछ। हुन पनि हो, गुलाबको फुल कतिको महत्त्वपूर्ण छ, सबैभन्दा महत्त्वपूर्ण भ्यालेन्टाइन डेमा हुन्छ, त्यो दिए सिद्धियो होइन त। कसैले त तपाईँ सबैले बुझ कतिले दिने नै भयो होला, गुलाबको फुल कसैले दियो भने काम कुरो सिद्धियो, त्यति इम्पोर्टेन्ट हो नि त। उसलाई त्यस्तो घमण्ड भएछ। सँगसँगै राजाले त्यो फलफुललाई, फुलहरूलाई पानी हाल्न भनेर एउटा पोखरी पनि राखेको रहेछ। त्यो पोखरीको बिचमा एउटा कमलको फुल पनि रहेछ। अनि कमलको फुलले भन्दो रहेछ, ओइ गुलाबको फुल, त पो पाखामा फुल्न पाछस्, हामी त यस्तो हिलोमा फुलेका छौँ, यस्तो फोहोर किटा यो किरा फट्याङ्ग्राको बिचमा फुलेका छौँ, म पो राजा हो त, त राजा हो? हामी जस्तो चुनौतीसँग फुल्न पर्यो नि, पानी मुनि पानी माथि फुलेका छौँ हामी, हामीसँग कति लेदो हिलो के के छ, तर आनन्दले चाहिँ सफा ठाउँमा चाहिँ फुलेका छस्, राजा म हो, मलाई सम्मान गर्नुपर्छ भनेछन्। भन्दा भन्दै बिहान उठ्ने बित्तिकै एक दिन बिहान के भएछ, उज्यालो हुने बित्तिकै दुईवटा चाहिँ झगडा गरेर खपिसक्नु भएन। उसले म ठुलो म ठुलो भन्दा भन्दै छेउमा एउटा तुलसीको बोट पनि रहेछ। जब राजा आए, राजा ती झगडा गरिराखेका थिए, ती झगडा गरिरहेको गुलाबको फुल पनि टपक्क टिपे, कमलको फुल पनि टपक्क टिपेर त्यो तुलसीको बोटमा गएर चढाएर नमस्कार गरेछ। हो, राजपाको युवा त्यस्तो हुनुपर्छ। कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ भन्नुहोस् त? तुलसी जस्तो हुनुपर्छ है। तपाईँ हामीहरू हाम्रा व्यवहार, आज यो कार्यक्रम त्यही भएर पनि आदरणीय बोधनारायण सरले चाहिँ अस्ति पनि कुरा भएको थियो। अझ म सरलाई हार्डली रिक्वेस्ट गर्छु, उहाँकै कार्यकालमा एउटा साइकोलोजिस्ट या काउन्सिलर राखेर उहाँको क्षेत्रभित्र पर्नेमा यस्तो कार्यक्रम राख्नुहोस्। जीवनमा एउटा आशा देखाउने मान्छे चाहिन्छ, जीवनमा एउटा बाटो देखाउने मान्छे चाहिन्छ। जब बाटो देखाउने मान्छे हुन्न नि, अलमलमा परिन्छ, के हो के हो, कता हो कता हो भन्ने हिसाबले हुन्छ। यसो विचार गर्नुहोस्, तपाईँ प्रत्येकभित्र त्यो एउटा नायक छ, त्यो एउटा सपना छ, त्यो एउटा उद्देश्य छ। त्यो उद्देश्य मर्ने काम त्यो मानसिक स्वास्थ्यले गर्छ क्या। त्यही भएर मैले यो कुराकानी गरेको हो। जबसम्म मेन्टल हेल्थमा प्रब्लम आउँछ नि, ऊ मान्छे आक्रामक हुन्छ, अरूको के हुन्छ नराम्रा सोच्ने हुन्छन्, घमण्ड बढ्छ, अहमता बढ्छ, सामान्य मान्छे बढ्नै सक्दैन। त्यही भएर मेन्टल हेल्थमा काम गर्नु चाहिँ महत्त्वपूर्ण छ। त्यही भएर हामीले यसरी चलायौँ कि चलाएनौँ भन्ने हिसाबले हो। अब अलिकति म अब मेरो विषयवस्तुमै जान्छु, किनकि मलाई समय दिएको धेरै समय मसँग दिनुभएको छैन। त्यो हुँदाखेरि चाहिँ म तपाईँहरूलाई अलिकति यो मेन्टल हेल्थ के रहेछ भन्ने हिसाबले जानकारी चाहिँ गराउनेछु। अब अलिकति मैले चाहिँ आफ्नै बारेमा पनि भन्नु पऱ्यो होइन, यत्रो चाहिँ कार्यक्रममा आइसके पछाडि आफ्नै बारेमा नभनिकन कसरी जानु। म चाहिँ विशेष गरी यो मेन्टल हेल्थमा धादिङमा लामो समयदेखि, धादिङ जिल्ला मात्रै होइन अरू जिल्लाहरू नजिकका जिल्लाहरूमा पनि मलाई बोलाउनुहुन्छ, किनकि यो क्षेत्रमा मैले बालबालिका अभिभावकसँग काम गरेको छु। मैले आर्टिकलहरू लेख्ने काम गर्छु, अनलाइन खबरमा, बाह्रखरीमा, उज्यालोहरूमा चाहिँ मैले यो मेन्टल हेल्थको विषयमा छलफल गराउने गरेको छु। किनकि तपाईँहरू जो यहाँ हुनुहुन्छ तपाईँलाई पनि मेन्टल हेल्थ प्रब्लम छ, समस्या छ, निन्द्रामा समस्या छ होइन, दिक्क लाग्छ, एक्लै बस्न मन लाग्छ होइन, एकदम चाहिँ यो मर्न मन लाग्छ, यस्ता समस्या छन् भनेदेखि तपाईँलाई हामीले चाहिँ मैले तपाईँलाई सेवा गर्न सक्छु। यो आफ्नै विषयको कुराकानी भयो। अब हामीले बुझ्नुपर्ने स्वास्थ्य र मानसिक स्वास्थ्य भनेको के हो त, यो चाहिँ बुझ्नुपर्छ। पहिला स्वास्थ्य भनेको के हो, त्यसपछि मानसिक स्वास्थ्य भनेको के हो है। यति कुरा बुझ्यौँ भने हामी त्यसलाई छुट्याउन सक्छौँ क्या। चिन्ता पऱ्यो भने ए चिन्ता जसलाई नि परिहाल्छ नि, तनाव भयो भने तनाव त भइहाल्छ नि, जिन्दगानीमा यस्तै हो। हामी यसलाई एकदम डाक्टर साहब सामान्यकरण क्या, केही हुँदैन, ठिक भइहाल्छ। जिन्दगीमा ठिक केही पनि हुँदैन। जिन्दगी सुखै सुखको महल पनि होइन र दुःखै दुःखको भड्खारो पनि होइन। त्यसलाई सोच्ने तरिका के हो छ भन्ने हो। र दुःखको एउटा उपाय छ, त्यो उपाय भनेको औषधि भनेको दुःखमा नि हाँस्न सिक्नु हो। जसले दुःखमा हाँस्छ नि त्यो जिन्दगीमा कहिल्यै पछुताएर बाँच्नु पर्दैन।
दुःख किन छैन? गौतम बुद्धले भन्नुभएको छैन जीवनमा दुःख छ र दुःख छैन भन्ने पार्नु पनि अर्को दुःख छ क्या। हाम्रो नेपालीहरूको यस्तो छ कि दुःख लुकाएर दुःख छैन भन्ने पार्नु दुईटा दुःख भयो। अनि अर्को आएर के भन्छ, ए तिमीलाई दुःख रहेछ है भन्छ, तिनवटा दुःख भयो। दुःख एकान एक दुःख, अनि दुःख दुईटा, दुई दुःख, दुःखै दुःख। अनि के लाग्छ, जिन्दगीमा खुसी रहेन रहेछ, हाँसो रहेन रहेछ, जिन्दगी त वैराग्य रहेछ, केही रहेन रहेछ भन्ने परेको छ क्या हामीलाई। त्यस्तो होइन, त्यो होइन। गौतम बुद्धले के भन्नुभएको छ? चार आर्य शक्तिमा भन्नुभएको छ, सत्यमा एउटा जिन्दगीमा दुःख छ, दुःखको कारण छ, कारणको निवारण छ, त्यो निवारण तिमी भित्रै छ भनेको तिमीसँग छ, मसँग छ। तर हामी आत्तिन्छौँ क्या, ला मलाई दुःख पर्यो, दुःख पर्छ त, जिन्दगीमा दुःखै हुने गरी बनाएको छ, जिन्दगीको ढाँचै दुःख हुने गरी बनाएको छ। ओ हाम्रो यहाँ डाक्टर के अरे सांसदले चाहिँ पहिला चाहिँ के थियो, ए सुख होला भने त यहाँलाई अब दुःख छैन छैन सर, अरे यताको आउँछ उताको आउँछ, सुख कहीँ पनि छैन, अर्कोलाई अर्को चाहिँ दुःख छ, अब मलाई मेरो आफ्नै दुःख छ। एउटा गीत छ नि, तिम्रो हेर्दा मेरो राम्रो, मेरो हेर्दा तिम्रो राम्रो जिन्दगी भन्ने गीत थियो नि एउटा। यो एक्लै अर्काको जिन्दगी राम्रो लाग्छ, तर वास्तवमा जिन्दगी सबैको दुःख छ। तर तपाईँलाई दुःखकोबाट निस्कने एउटा मात्रै मूल मन्त्र के छ, दुःखलाई स्वीकार गर्नुहोस्, फिलिङ्स गर्नुहोस्। दुःख हुँदा के भइराखेको छ, मनमा के भइराखेको छ, शरीरमा के भइराखेको छ, यसले हाम्रो व्यवहारमा केही भइराखेको छ। जबसम्म दुःख छ भनेर स्वीकार गरिन नि तबसम्म दुःखको भुमरीमा रहिरहनुपर्छ। आदरणीय तपाईँ जो दिग्गज व्यक्तित्व हुनुहुन्छ, दुःख पर्छ, नआत्तिनुहोस्, एक दिन त्यो दुःख हटेर जानेछ, धैर्य गर्नुहोस्। एक दिन यो समय पनि सधैँ रहँदैन, एक दिन यो समय हटेर जानेछ भन्ने विश्वास जबसम्म हामीलाई हुँदैन नि तबसम्म हामीले दुःख परिरहन्छ। अब हामीले हेर्नुहोस् त, स्वास्थ्य भने के भने कुनै पनि रोग वा अशक्तता नहुनु मात्र नभई पूर्ण रूपमा शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक स्वस्थताको गतिशीलता हो, यो स्वास्थ्य भयो। अब मानसिक स्वास्थ्य भने के हो? एउटा व्यक्तिले आफ्नो चाहिँ क्षमता पहिचान गर्न सक्ने होइन, जीवनमा आउने सामान्य तनावलाई पनि सामना गर्न सक्ने र आफ्नो लागि र समुदायको लागि केही योगदान दिन सक्ने व्यक्ति भयो भने चाहिँ के हो, त्यो चाहिँ मानसिक स्वास्थ्य हो। अब मानसिक स्वास्थ्य समस्या भने क्या, डाक्टर साहबले चाहिँ भन्नुभयो, फ्याटमा कुराकानी गरेर जानुभयो, त्यही भएर म डाक्टर साहब अघिल्लो पटक राखेर अनि मैले पछिल्लो पटक राखेको हो। यो चाहिँ के छ भने हाम्रो भावनामा, विचारमा, सोचाइमा फरकपन आउँदा, समस्या हुँदा, हाम्रो व्यवहारमा चेन्ज आएर यसलाई दैनिक काम गर्न असजिलो भयो, काममा असजिलो भयो, जागिरमा असहजता भयो, घर गृहस्थी गर्न असहजता भयो, तपाईँ जुन चाहिँ पार्टीको चाहिँ नेतृत्वमा हुनुहुन्छ त्यो भूमिका निभाउन सक्नु भएन भने त्यो चाहिँ मानसिक स्वास्थ्य हो है। हामीले बुझ्नुपर्ने कुरा, रिस उठ्नु सामान्य हो, तर अत्याधिक रिस उठ्नु समस्या हो। चिन्ता लाग्नु सामान्य हो, अत्याधिक चिन्ता लाग्नु समस्या हो। मन दुखी हुनु कहिलेकाहीँ दुःख लाग्छ है, तर के हो, अत्याधिक दुःख हुने समस्या हो। त्यही भएर हाम्रो दैनिकीमा असर परेको छ कि छैन है। केही भयो एकदम आत्तिहाल्यो क्या, ला अब सक्यो भन्ने मुटु ढुकढुक गर्यो, निन्द्रा पर्दैन, खान मन लाग्दैन, कोहीसँग बोल्न मन लाग्दैन, रमाइलो लाग्दैन, हो त्यो चाहिँ प्रब्लम हो, हो त्यो चाहिँ हामीले छुट्याउन सकेनौँ क्या। यसको स्वभावै यस्तै हो, एकदम हल्का रूपमा लियौँ, स्वभाव त्यो होइन, समस्या चाहिँ हो। यसलाई मानसिक स्वास्थ्य भन्छ। अब यो के के कुरा हुनुपर्छ भनेको छ, अहिले मैले भनिसकेको छु। हेर्नुहोस् त के रहेछ, यो समय तथा वातावरण अनुसार आफ्नो क्षमतालाई बुझेर अगाडि बढ्न सक्ने क्षमता हुनु पर्यो। जीवनमा आइपर्ने सामान्य कठिनाइ तनावलाई व्यवस्थापन गर्न सक्ने हुनु पर्यो। भावनात्मक परिस्थितिमा ज्यादै विचलित नहुने गुण हुनु पर्यो, भनेको नातिहाल्ने होइन, एकदम चाहिँ एकदम कमजोर सोचिहाल्ने, सखापै भयो सिद्धिसक्यो भन्ने हिसाबले नसोच्ने हुनु पर्यो। उत्पादनशील तथा फलदायी काम गर्न सक्ने, अर्थपूर्ण रूपले जीवन यापन गर्न सक्ने र अरूको लागि पनि केही गर्न सक्ने। यसले आफ्नो लागि मात्रै भन्दैन है, मानसिक स्वास्थ्य समस्या भएको मान्छेले आफ्नो लागि पनि गर्न सक्दैन र अरूको लागि पनि गर्न सक्दैन। अब यहाँ हेर्नुहोस् त, कुल नसर्ने रोगमध्ये अहिले डाक्टर साहबले भन्नुभएको थियो 18% चाहिँ भार चाहिँ मानसिक रोग छ है नसर्ने रोगमध्ये। अर्को अपाङ्गता गराउने 10 समस्यामध्ये 5वटा चाहिँ मानसिक स्वास्थ्य समस्या छ। विश्वभर लगभग 20% बालबालिका तथा किशोर किशोरीमा चाहिँ केही न केही भावनात्मक व्यावहारिक समस्या छ भन्छ है। अर्को हेर्नुहोस् त, नेपालमा के छ, 15 देखि 29 वर्ष चाहिँ समूहमा चाहिँ यो मृत्युको कारण चाहिँ दोस्रो कारण चाहिँ आत्महत्या रहेछ, जो युवा अवस्थामै भनेको यो चाहिँ विकराल अवस्थामा छ। अनि मुटु रोग, दम वा मधुमेह भएका बिरामीलाई डिप्रेसन हुने सम्भावना 2 देखि 3 गुणा बढी हुन्छ है। जो मान्छेमा मुटु रोग छ, दम छ, नसर्ने रोग छ, त्यो मान्छेलाई दिगदारीपना हुनु समस्या या डिप्रेसनको सम्भावना हुने चाहिँ 2 देखि 3 गुणा हुन्छ। र यो डिप्रेसन र चिन्तामा चाहिँ एक लगानी गर्यो भने 4 प्रतिफल पाउँछ भन्छ। तर चिन्ता या तनावमा कोही हाल यो समस्या छ भने यो चाहिँ काउन्सिलिङ या उपचारमा गइरहनुपर्छ। सबै मान्छेलाई औषधि आवश्यक पर्दैन है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो डाक्टर साहबले भन्नुभएको छ, म यसमा चाहिँ गइनँ। अब के के कारणले भन्ने हुन्छ है, मानसिक स्वास्थ्य समस्या के कारणले हुन्छ त है? एउटा जैविक कारणले हुन्छ, जो चाहिँ हाम्रो रसायन, हाम्रो चाहिँ ब्रेनमा हुने घाउ या चोट या वंशानुगत या चाहिँ मानसिक चाहिँ असन्तुलनका कारणहरू छन् भने, भनेको फ्यामिलीमा चाहिँ केही समस्या थियो, त्यो केही न केहीमा सम्भावना जोखिम चाहिँ हुनसक्छ, एउटा जैविक कारण हुन्छ। अर्को मनोसामाजिक तत्त्वहरू हुन्छ, भनेको समाजसँग रहने कुराहरू। एउटा मन हुन्छ, अर्को समाज हुन्छ। मन भनेको आफूसँग हुने कुराहरू भयो, समाज भनेको चाहिँ बाहिरी भयो। समाजका कारणले पनि समस्या हुन्छ। के हो? आत्मसम्मानमा कमी आयो, हिंताबोधको भावना आयो, बाल्यकालमा हुने व्यवस्था, अप्रिय घटना होइन, त्यसपछि समस्या समाधान गर्ने सिपको कमी, यो भयो भने पनि के हो? समस्या हुन्छ। अर्को शारीरिक तत्त्वहरू के छन्? घरेलु हिंसा, शारीरिक तथा यौनजन्य हिंसा, गरिबी, बेरोजगारी, आप्रवासन, बाल विवाह, सामाजिक सञ्जालको अभाव हुन्छ। अर्को मानव सृजित नभइकन के हो? प्राकृतिक विपद, मानव सृजितले पनि हुन्छ, प्राकृतिक विपदले पनि हुन्छ, भूकम्प, बाढी पहिरो, राजनैतिक द्वन्द्व, दुर्घटना, यो कारणले पनि के हुँदो रहेछ? मनोसामाजिक समस्या हुँदो रहेछ। यो चार पक्षीय चाहिँ के हुन्छ? कारणले हुन्छ। अब यो भएपछि हामीलाई के हुन्छ त? समस्या भयो भने के हुन्छ भन्दा सोचाइमा के हुन्छ, भावनामा के हुन्छ, व्यवहारमा के हुन्छ र शरीरमा के हुन्छ? यसो हेर्नु, सोचाइमा के हुन्छ? निराशावादी सोचहरू आउने, यो समस्या हो है। तपाईँको सोचमा पनि आशा निराशा केही हुँदैन, बाँचेर के हुन्छ र, व्यवसाय गरेर के हुन्छ र, या घरमा बसेर के हुन्छ र, यस्तो खाले सोच आइराखेको छ भने त्यो पनि एउटा चाहिँ लक्षण हो। अनि निर्णय गर्न नसक्नु, आत्महत्या सम्बन्धी सोचाइ आउनु, चिन्ता लागिरहनु, यथार्थपरक नभएका सोचाइ, स्मरण शक्तिमा ह्रास आउनु, यो चाहिँ सोचाइ बिर्सिने क्या, चाबी राखेर गयो, कहाँ राखे कहाँ राखे, ग्यास भात बसालो ग्यास बाल्नै बिर्सिने, अनि केही सामान लिन गयो अनि त्यो चाहिँ के छ एकदम निरन्तर रूपमा चाहिँ त्यो खाले चाहिँ भइराखेको छ भने त्यो पनि एक किसिमले समस्या हो। कहिलेकाहीँ भयो भने त्यो चाहिँ सामान्य रूपमा हो, तर आज पनि भइराखेको छ, भोलि पनि भइराखेको छ, ढोका लगाएपछि अनि पर गइसकेपछि फेरि हेर्न आउनु पर्यो ढोका चाबी छ कि छैन भनेर, यो चाहिँ समस्या हुनसक्छ। अर्को भावनामा के हुन्छ त? हाम्रो भावनामा दुखी महसुस गर्नु, आत्तिनु, डराउनु, अत्याधिक खुसी महसुस गर्नु, आफूलाई दोषी देखाउनु। अत्याधिक मान्छे खुसी भइराखेको छ भने पनि केही समस्या।